भातृत्व र खुसियालीको पर्वको रूपमा चिनिने होलीका लागि काठमाडौँका विभिन्न स्थान रंग र टिसर्ट र पिचकारीले भरिएका छन्। खरिद गर्नेको भीड समेत बाक्लो छ। होली आउनु 2 दिन बाँकी हुँदा नै रङ तथा विभिन्न होली खेल्ने सामग्रीको बिक्री दैनिक 50,000 सम्म हुँदै आइरहेको व्यापारीले बताएका छन्।
धनगढी, धरान, बुटवल भन्नाले अब जता काठमाडौँ आउट अफ भ्याली जता जता अब मधेसदेखि लिएर पहाडी इलाकासम्म होली मान्ने अब हिन्दू दाजुभाइले अर्डर गरे अनुसार हामीले बाहिर पनि पठाउने गर्छौँ यहाँबाट।
कति मात्रामा पठाउनु भयो तपाईँहरूले बाहिर?
बाहिर यसपालि कमै छन्, किनभने बाहिर पनि अलिक चिसो चिसो अवस्था छ, प्लस बाहिर पनि अब यो हाम्रो जुन लोकल गार्मेन्टहरू छ खोलिरहेकोले गर्दाखेरि त्यस्तो बाहिर चाहिँ खासै पठाइएको छैन। तैपनि एभरेजमा लगभग 1000-2000 पिस हामीले बाहिर पठाएको छौँ अहिलेसम्ममा।
कति मूल्य बराबरको पठाउनु
कति मूल्य बराबरको भन्दाखेरि लगभग त्यही होला लाख 1.5 लाख जति हाम्रो व्यापार भयो होला।
उपत्यकामा मात्र नभई तराईका समेत जिल्लामा होली पर्वको रौनक फरक पाइन्छ। काठमाडौँमा भन्दा बढी तराईका जिल्लामा रङ बढी प्रयोग गर्ने गरिन्छ। काठमाडौँमा चिसो अझै नजाँदा होलीमा प्रयोग गर्ने सामग्रीको व्यापारमा कमी आएको बताउने व्यापारीहरू काठमाडौँ बाहिर भने उपत्यकामा भन्दा बढी सामग्रीको बिक्री भएको बताउँछन्।
45,000, 40-45 हजारको व्यापार दैनिक।
दैनिक?
अब हामीले त अपेक्षा गरे अनुसार 4-5 लाखको बिक्ला भन्ने अपेक्षा थियो, तर यो जाडोले गर्दाखेरि सायद नछुन सक्ला भन्ने मनमा चाहिँ छ।
हजुर।
पछिल्लो समय युवा पुस्ताले प्रयोग गर्ने सेतो रङको टिसर्ट समेत बिक्रीमा राखिएको छ। तर व्यापारी भने सोचे अनुरूपको व्यापार नभए पनि करिब 5 लाख हाराहारीमा टिसर्ट तथा रङको बिक्री हुने अपेक्षा राखेको बताउँछन्। तर होलीका लागि भन्दै लाखौंको संख्यामा सामान भारत र चीनबाट भित्रिँदा मुलुकले यो वर्ष पनि रङ र कपडामा आत्मनिर्भर भने बन्न नसकेको व्यापारीहरूले बताएका छन्।